जम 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 पानी गिरे। Hello, so guys, welcome back to my new vlogs. So अनि के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। अनि सो आज चाहिँ लास्टै पानी परेर अनि पुरा पानी परेको छ होइन। आजको ठ्याक्क 2-3 दिनसम्म नन स्टप कन्टिन्यू पानी वर्षा हुने सम्भावना छ अरे। अनि सो समाचारमा सुनेको मैले पनि। अनि सो त्यही हो। अनि सबैजना सतर्क रहनु होला। जुनसुकै ठाउँ हुनुभयो पनि, जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि नेपालभरिमा सतर्क हुनुहोला। सो त्यही भन्न चाहन्छु। अब चाहिँ म चाहिँ उठिसकेको छु। सो अहिले चाहिँ बिहानको त्यस्तै 7-8 बजे है, अनि 7:30 बजे है। अनि सो म चाहिँ अब नास्ता गरेर टक्क बाटोबाट गएँ। अनि त्यही पुरा पानी परेर खत्तम भएको क्या। ओहो खोइ त नास्ता पानी गिरेको छ पुरा, यहाँ हेर्न सक्नुहुन्छ। जम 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 पानी गिरेको। अब ल 3 दिनसम्म पानी आउने अरे क्या आज। ए खत्तम भयो पुरा। अब बर्खा लागे जस्तै भयो। टक्क हाम्रो घरमा चटनी बनाए, रोटी यता खान लाग्छु। नास्ता सकेपछि टक्क भेट्ने छ है त। सो अनि पुरा पानी आज चाहिँ पानी गिरिरहेको छ यार गाउँभरि। अनि सो म चाहिँ अहिले यता अरे के भन्छ त्यो खोलो आएको छ अरे, खोलो हेर्न गइरहेको छु टक्क है त। हाम्रो घरदेखि नजिकै छ क्या उतातिर खोलो, टक्क त्यहाँ जाँदैछु। अनि खोलो चाहिँ सानो आएर रहेछ क्या, सानो आएर रहेछ खोलो चाहिँ। अनि त्यही हो, पुरा पानी पानी भएको छ जताततै, सबैजना सतर्क अपनाउनु होला। सो त्यही हो। सो गाइज, अनि म चाहिँ अब घाँस काट्न जाँदैछु। नास्ता गरिसक्यो हामीले टक्क। अनि अब चाहिँ म चाहिँ टक्क आज पानी पनि परिरहेको क्या। अनि त्यस बाख्राहरूलाई अब मम्मी उता जानुभयो, सो हजुरलाई थाहा नै छ। अनि त्यो सो अनि त्यहाँ के भन्छ त्यो, म अनि त्यो घाँस काट्न जाँदैछु बाख्राको लागि। हेर्नु त पुरा धान फलेर खतरा भयो हाम्रो गाउँमा। मेघ चाहिँ लास्टै पानी आयो क्या, फेरि 3 दिनसम्म पानी आउने भने सबैजना पुरा यो मतलब प्रदेश नम्बर 7 मा त झन् बबालै पानी आउने भने क्या। सो त्यही हो। अनि हेर्न सक्नुहुन्छ मेरो घरको भ्यू चाहिँ, यो हाम्रो गाउँ हो है त। ए ऊ त्यो यो चाहिँ मेरो घर, अनि यता चाहिँ छरछिमेकहरूको घर छ। सो म चाहिँ उता बुढी चाहिँ गइसकेको उता घाँस काट्न, अनि म चाहिँ अब जाँदैछु। हेर्नु त पुरा धान फलेर खतरा। आज चाहिँ पुरै त्यो एउटा हुन्छ नि मतलब चिसो मौसममा यता छ टक्क बाटो यता जानुपर्छ। त्यो खाने जस्तो भयो कि पुरा त्यो हुन्छ नि के भन्छन् चाउचाउ खाने जस्तो फिल भइरहेको क्या। चावल चाहिँ पछि दोकानबाट गएर लिएर आउनुपर्छ अनि खानुपर्छ। सो अनि हिजोको भिडियो चाहिँ चक्कर लेट पनि आयो, अनि त्यो चाहिँ मतलब कपिराइट हान्दै रहेछ युट्युबले, अर्को चाहिँ मैले म्युजिक चेन्ज गरेँ। सो म चाहिँ अब यहाँ तल घाँस काट्न, यहाँ चाहिँ हाम्रो तिल लगाएको छ, यहाँ पुगिसकेको छु। यता चाहिँ हदर लगाएको, अनि उता चाहिँ बुढी घाँस काट्दैछन्। ओइ पानी बगेछ त हाम्रो खोलामा त। यता चाहिँ घाँस काट्दैछन्। अब म चाहिँ टक्क यहाँ घाँस काटे घाँस लिएर जान्छु। खतरा पानी बग्दो रहेछ त खोलामा त यार। ओए धन्नै खोला मुख चाहिँ खोलामा पर्दैन यार। ओए पुरा माछा मार्ने जस्तो भए हेर्नु त, खतरा भयो त यार। यसमा कहीँ साप त होला नि यत्रो जङ्गलमा। हत्तेरी छे। सो पुरा खोलामा माछा मार्ने जस्तो, माछा पनि हुन्न एम्बा सायद त, अनि हुन्छ नि त।
सो अनि हामी चाहिँ घाँस सास पुऱ्याइसकेपछि, बाख्रालाई गइसकेपछि हामी चाहिँ दोकान गएर त्यो ल्याएर आउँछौँ। के अरे त्यो चाउचाउ हुन्छ नि त, यस्तो बनाएर खान्छ चाउचाउ, के भन्छ त्यसलाई यार, के भन्छ त्यसलाई? हँ, त्यो यार पिरो चाउचाउ, पिरो चाउचाउ भन्छन् कि त्यसलाई, त्यो उमालेर टक्क यस्तरी खाने, अनि त्यसपछि ल्याएर आउँछु, त्यो खाउँछु। अहिले चाहिँ हामी घाँस काट्दैछौँ, हेर्न सक्नुहुन्छ। बुढी हाई भनिदेऊ त मेरो युट्युबमा। बुढी त यस्तै भन्छ कि त, अनि मलाई रिस उठ्छ पछि यार। यता त हेर न, यता ए बबाल छ भ्यू चाहिँ। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर हो, कसलाई दिउ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर। यता हेर्दैन, हामी टक्क युट्युबमा हाल। सो हामी चाहिँ यता,
हात छोड।
कसलाई दिउ यो जोबन। यहाँ तल त पुरा ढाँड परेको थियो यार। सो त्यही हो, अनि म चाहिँ पछि टक्क पिरो चाउचाउ खाएर अनि त्यसपछि साँझ चाहिँ मम्मीलाई लिन पनि जान्छु बजारमा। टक्क आज मम्मी आउनु लाग्नु भयो, अनि हिजो गएँ आज आएँ, यही हुने हो भ्लग्समा जहिले भने। मतलब त्यस्तो आउँछ, खतरा खतरा भ्लग्स पनि आउँछ होइन, मतलब खतरा खतरा ठाउँहरूको भ्यू पनि देखाउने छु हजुरलाई, बबाल बबाल। तर सब्सक्राइब चाहिँ गरिदिनु होला, मेरो च्यानललाई फलो गरिदिनु होला। भयो घाँस भयो? हँ भयो? लास्ट रिसाउने के घरिघरि झनक्क झनक्क। ए यो सबैको बैगुनीको सबैको मतलब सबैको श्रीमतीको यस्तै यस्तै हुन्छ कि, हो कि नै बुढी? हो कि नै? हो कि नै बुढी? अब अरू के काट्ने, केलाको पात? हँ? सो यो चाहिँ मेरो गाउँको भिलेज, अरे गाउँको भिलेज भन्छु कि गाउँको भ्यू, गाउँको भिलेज हानिदिएर यार। त्यही हो कि अलि पढाइमा कमजोर भए चाहिँ त्यस्तै हो। ताल बवाल भ्यू देखिरह अगाडिको। अनि ऊ त्यो चाहिँ मेरो घर।
लामखुट्टे मान्छे गएर यो यसो निकालेर काट्दैन।
ल ल म काटिदिन्छु त अब। खोइ आँसी।
निकालेर काटेको छोटकिँदो छ यहाँ। कति राम्रो यहाँ यो गएर घाम लागेको मैले यसरी खले। पात जति यहीँ खसाएर गएको थियो त्यो डाँठ लगाउन जाने हौ।
1 2 3 4, अब यो काट्छु।
घाँस मात्रै काटेको अब भिडियो नबनाऊ कि त्यो घाँस
भइगयो। किन नबनाऊ भिडियो?
अरू पानी आएको थियो।
पानी त आउने जाने क्रम जारी रहन्छ नि। ओइ पर यहाँ ठुलै रहेछ थाँको। भयो अझै काटौँ। देख्नुभयो म कस्तो कस्तो काम गर्छु यार। तर कहिले कसरी होइन के त्यस्तो होइन, तर काम चाहिँ गराए हुन्छु मतलब बेला बेलामा।
त्यो हात मोर राख्ने एक हात यो टक्क गरेर काटेर छिटो तर गएपछि
भयो अब अरू के काटौँ त?
घाँस मात्रै काटेको।
सकिगयो त। हाइ ताले ल यो पनि झऱ्यो। अरू के काटौँ? आँसु दिउ। सो मैले चाहिँ यत्रो घाँस काटिसकेको छु।
हाँसीले। यसरी समात्दा समात्दा हात लास्टै दुख्थ्यो क्या यो। मोबाइल यसो गरेर लामो गरेर राख्नुपर्छ नि त। टक्क। भयो, अब जाऊ। कहाँ जाऊ?
त्यता
हँ?
त्यो आँगन
ल
उता
ल भयो। त्यो घाँस सबै तै बोकेर लिनु है, है
तिमीलाई लग भनेको
तै बोकेर लिनु कि म सक्दैन। हँ? यो पुडो काटेर लिएर जाऊ घर। खतरा भयो त यार, यो त पुरै काबु खान लागि। सो हामीले चाहिँ घाँस काटिसकेको छौँ, अब चाहिँ घर जान्छौँ हामी। चाउचाउ खाने है बुढी?
मलाई यसरी नभन्नु कि मलाई फेरि
म त हालिदिने। अब आफ्नो बुढीलाई पनि बुढी नभएर कहीँको बुढी भन्ने त होइन। के पारा हो यो, के भन्नु त अनि, के भन्ने बोलाउ त? हँ साह्रै, हँ भन्न भन्न, के भन्ने बोलाउ? हँ हँ भने
के
म तँलाई पऱ्याङ हानिदिन्छु पछि थाहा, म तँलाई पछि पऱ्याङ हानिदिन्छु अनि थाहा होला। एक दिन म तँलाई पऱ्याङ गरेर भिडियो बनाउँछु, अब थाहै नदिएर क्या, जे पनि होला त कस्तो रिस हुन्छ है।
के पऱ्यो
अलिक सचेत रहनु है, म आजभोलि भोलो गर्नु बनिसकेको छु भन्ने थाहा भइराख्नु। छि अरे देखि यस्तो यस्तो बोल्छ यो, तेरो बाको मेरो बाको तेरो बाको। तर बवाल छ यार हाम्रो गाउँ यार, साँच्चै क्या, हेर्नु त भ्यू चम्किन्छ क्या पुरा। हँ काटिदियो,
त्यो नै
अब काटेर काटिदेऊ न।
बिचबाट काटेर
यो पनि घाँस भइगयो नि त, अब यो पनि काटिदिऊ। उही केला फल्या रहेछ त, यो खान्छन् कि लास्टै मिठो हुन्छ।
ल
उही के मिला। सो हाम्रो यहाँ त कोदो पनि रहेछ यार, मलाई थाहै नै के, लगाउन त लगायो। हेर्नु त मस्त छ कोदो फुल्यो, कोदो चाहिँ बबाल छ कोदो। आइ हाय, यहाँ पुरा कोदै कोदो कोदै कोदो, यता पनि कोदो, यो पुरा कोदो हो क्या, खतरा हुँदो रहेछ त कोदो बारी। यता माछ लगा, यता चाहिँ पुरै भत्किया छ कि क्या हो यो, हेर्नु पुरा पानीले पुरै भत्काइदिएछ यार। भयो जाऊ, मलिने घाँस तलिने। हँ अघि त तिमीलाई ल्याऊ भनेको छ भन्नु लाग्छ त। हँ ल उचाइदियो नि त, म लिएर जान्छु। कसरी एक कानमा यसरी राखेर अनि यसरी बोकेर लिएर जान्छु। ल उचाउ, ल गर्नु छ ल।
चिला होला।
हँ ल हिँड त अगाडि। सो मैले चाहिँ घाँसको बारी कानमा हालेर हिँडिरहेको छु। खासमा त म लास्टै काम गर्छु होइन, तर कहिलेकाहीँ कहिलेकाहीँ फर्स्ट फर्स्ट हुन्छु क्या।
बाटो कमै छ त। ए ल साई लाग्न त म अगाडि हिँड्छु दन सिधै हो जानुपर्ने नाकि यहाँ लास्टै उ छ है। पानी त त्यसमा त भिजिहाल्ला त मेरो। तेरिका। उही यहाँ त लास्टै पानी छ त, खुट्टा धोइहाल्नु है। पुरा पानी भरिरहेको यहाँ त है। ओए न। सो अब म चाहिँ घरको नजिक पुगिसकेको छु। आमामामामा लास्टै गाह्रो भइगयो है। उही भिज्यो मेरो प्यान्ट, अब त भिज्यो है तेरिका। सिधै नल्का निस्क्यो यार, हेर त। आइया ए तेरी। म चाहिँ घाँस ल्याएर मुखसुख दिएर आएँ, ऊ चाहिँ आइरह अहिले भर्खर। सो अनि लाइट त गइसकेको रहेछ त यार। टक्क म चाहिँ अब दोकान गएर उठेर आउँछु है त। अब त पनि ल्याइसकेको छु होइन। टक्क अब यसलाई लिएर बनाउँछु, उमालेर टक्क पानीमा उमालेर बनाउँछु। टक्क आगो पनि बालिसकेका छन्, यहाँ हेर्न सक्नुहुन्छ। म टक्क फुटाएर हाल्छु है त। सो मैले चाउचाउलाई चाहिँ हालिसकेको छु यस्तो टक्क पानीमा, तातो पानीमा है। अनि यसलाई टक्क मिसाएर ल अब भइसक्यो होला सायद त। सो अनि मैले चाउचाउलाई चाहिँ चट्ट पारेर निकालिसकेको छु भाँडोमा। अब यसलाई यस्तो अर्को भाँडोमा राख्नु पर्छ होइन।
अनि भिडियो चाहिँ यति नै। अनि भेट्नेछु अब भोलि नेक्स्ट भिडियोमा। अनि त्यतिसम्मको लागि यो भिडियोलाई माया गरिदिनु होला र सब्सक्राइब चाहिँ गरिदिनु होला। सो अहिले चाहिँ सबलाई गुड नाइट। अनि भोलि नेक्स्ट भिडियोमा खतरा भेट्नेछौँ। अनि सो अहिलेको लागि चाहिँ सबलाई बाई बाई, गुड नाइट।